काङ्ग्रेस एमाले माओवादीले देश लुटेकै रहेछ। ल साला बल्ल थाहा भयो क्या, आँखा बल्ल हामीले बिउजायो क्या, कसम यार
काङ्ग्रेस एमाले माओवादीहरूले देश लुटेकै रहेछ।
लुटेकै रहेछ साला, बालेनले गर्यो।
यो आँखा खोल्ने काम चाहिँ बालेनले गर्यो।
सबै गुम्बासी जति चाहियो जति पैसा निकाल्ने। उहाँ ठुलो घर बनाएको छ, 80 लाख, 80 लाख लाएर बनाएको, पलानीले यहाँ बना भनेर दिएको छ, 80 लाख लाएर बनाएको। त्यो चारण जग्गा किनेर मात्रै छाप्रो हाल्यो भने त हुन्थ्यो नि 20 लाखको दरले।
तिनवटाले वरिपरिबाट तिनतिरबाट हिर्काइरहेछ। अलिकति कङ्क्रिट सिस्टमको रहेछ, अलिकति बलियो छ,
हजुर हजुर। यो अवरोधहरू केही कतै भयो?
त्यस्तो खासै छैन,
खासै छैन। भनेपछि आज अहिले कति बजीसम्म सकिने कुरा चाहिँ के छ अरू?
खासै अवरोध छैन त्यस्तो। सक्ने हाम्रो अब यहाँ 23वटा लगभग मेसिन चलेको छ।
हजुर, 23वटा डोजर चलाएको छ मेसिन।
हजुर, चलेको छ। त्यो मेसिनले अब अधिकतम छिटोभन्दा छिटो सक्ने प्रयासमा हामी छौँ।
हजुर,
त्यो प्राविधिक कुरो कति टाइम लाग्छ हेर्दै जाउँ, हेर्दै जाउँ।
हेर्दै जाउँ। यहाँ चाहिँ विद्यालय खोलिएको रहेछ, यहाँ पढाइ पनि हुने रहेछ। र यो यहाँ चाहिँ एकजना चार पाँचजना चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू टिचरहरू हो भन्ने कुरा पनि भएको छ भने त्यो स्कुल भत्काउने तयारीमा चाहिँ डोजर अगाडि बढेको छ।
माओवादीको पालामा 57-58मा आएर बसेका छौँ।
त्योभन्दा पहिला चाहिँ यहाँ घर थिएन नि।
थिएन, जग्गा हामीले जग्गा कमाइरहेको थियो, खेत धान रोपिरहेको थियो। त्यहाँ धेरै सुकुम्बासी थिए होइन, सुकुम्बासी भने त 12-13 घर मात्रै हो।
सुकुम्बासी कि हुकुमबासी हो यो ठुल्ठुला बिल्डिङहरू?
यो हुकुमबासी हजुर, यो हुकुमबासी सुकुम्बासी गयो त भैँचालाई यहाँ छाब्रो हालेर बसिहाल्छ नि।
ए हुकुमबासीको घर हो यो।
यो हुकुमबासी हो। यो घर भाडा बनाउँदै भाडामा दिँदै गरेको छ, हुकुमबासी त होइन यो।
ए घर बनाउँदै भाडामा दिँदै गराएर रहेछ।
970 धुरीमा मान्छे आएर कति बस्यो होला यहाँ?
बालेन सरकारले जे गरे
होइन, ठिक गर्नुभयो उहाँले, राम्रो गर्नुभयो।
राम्रो गर्नुभयो। अब
यो चर्चमा उनीहरूको गाडीहरूदेखिबाट सबै भट्टा
यो चर्चमा गाडीहरूदेखि सबै कुरो
गाडी, बाइक, बुलेटदेखिबाट सबै छ उनीहरूसँग।
सत्य कुरा बोल्ने हो, हामी असत्य कुरा बोल्दैनौँ। नदिने भए हामीलाई नदिनुहोस्, रुखमुनि गएर बस्छौँ हामी, हो कि।
दर्शक यो जुम गरेर देखाउनुहोस् त, यही चर्चमा
सुकुम्बासी भनेको कति मैले थाहा पाएअनुसार चाहिँ 8-10 घर चाहिँ पहिला एकछिन आएको जस्तो लागेको थियो।
ए पहिला आउँदाखेरि 8-10 घर चाहिँ सुकुम्बासी थिए, ती सुकुम्बासीहरूमाथि पनि पछि आएर हुकुमबासीले कब्जा गरे
सुकुम्बासी एकदम मेन सुकुम्बासी नै। त्यो चाहिँ अब सरकारले राज्यले नै गर्ला नि, पहिचान गरेर कति सुकुम्बासी छन् कति हुकुमबासी छन् त्यो त राज्यले गर्ला।
गर्ला।
अब हामीले भन्नुभन्दा पनि
राज्यले अहिले जे गरेछ यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ अब राज्यले चाहिँ राम्रै काम गर्न खोजेको जस्तो मलाई लाग्छ।
ए राज्यले अहिले बालेन शाहले जुन कदम चालेको छ नि यो राम्रै गर्न खोजेको जस्तो लाग्छ।
त्यो राम्रै गर्न खोजेको जस्तो लाग्छ।
आज तपाईँको अब पूर्व मेयरै भनौँ होइन, सामान्य प्रधानमन्त्री बालेन शाहको जन्मदिन रहेछ, केही सन्देश दिन चाहनुहुन्छ?
होइन, शुभकामना छ उहाँलाई, उत्तरोत्तर प्रगतिको पनि शुभकामना।
हजुर
हाम्रो पूर्व प्रमुख हो, वर्तमान देशको सम्माननीय व्यक्ति हो, सम्माननीय प्रधानमन्त्रीज्यू हो।
हजुर।
उहाँको कार्यकालको सफल कार्यकालको शुभकामना मैले यसपटक पहिला पनि दिइसकेको छु, फेरि पनि यहाँको च्यानल मार्फत दिन चाहन्छु।
प्रहरी मेरो साथीको ज्वलन्त उदाहरण यहाँ देखिएको छ। यहाँ तपाईँको सामान ओसार पसार गर्न नसकेका, मेन पावर नभएकाहरूलाई यहाँ तपाईँको सयौँको सङ्ख्यामा प्रहरी साथीहरूले तपाईँको हेर्न सक्नुहुन्छ, एकदमै ठुला ठुला दुईजनाले पनि बोक्न नसक्ने भारीहरू बोकेर चाहिँ तपाईँको यहाँका यो भत्किने लागेका घरका बासिन्दाहरू सुकुम्बासीहरूलाई चाहिँ यसरी सहयोग गरेको देखिन्छ। यता हेर्न सक्नुहुन्छ।
बिगारे चाहिँ यो काङ्ग्रेस एमाले माओवादी यो सब यो भोटको लागि यो संरक्षण गराएर रहेछ।
हजुर
पहिले पनि यो गरी नगरपालिका गरेको, अहिलेको गर्न नसके।
हजुर।
अहिले आएर बालेन सरकारले जे होस् राम्रो गर्यो, अहिले चाहिँ ठिक गर्यो।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभी र मनोज सापकोटा। यतिखेर यो 14 गते आज, हिजो र आज लगातार बिहानैबाट फेरि पनि यहाँ चाहिँ डोजर सुरु गरिएको छ। पृष्ठभूमिमा यो घर म देखाउन चाहन्छु, पिलर सिस्टमको घर करिब करिब 1.5 घन्टा भइसक्यो, 3टा डोजरले यो घर भत्काएको, आधा पनि भत्काइसकेको छैन। जति कसेर हान्यो भने पनि यो भत्केको छैन। कति बलियो घर होला। अब यसलाई तपाईँहरू सुकुम्बासी भन्नुहुन्छ कि वास्तविक सुकुम्बासी हुन् कि यिनीहरू हुकुमबासी हुन् त? सरकारको जमिन अनधिकृत जमिनमा यति ठुलो यति बलियो र करिब करिब यो करोडभन्दा माथि खर्च गरेर किन बनाउनु पर्यो? एक दिन यो समस्या आउन सक्छ भन्ने ख्याल चाहिँ किन गरेन होला? काङ्ग्रेस एमाले माओवादी नामक दलहरूले लामो समयदेखि सुकुम्बासीको नाममा तपाईँका हुकुमबासीहरू खटाएर उनीहरूलाई भोटिङ ब्याङ्कको रूपमा प्रयोग गरियो भनेर आरोप लगाएका छन्। स्वयं बालेन शाह, अहिलेका सामान्य प्रधानमन्त्री बालेन शाहले यो आरोप लगाएका छन्। यहाँलाई मैले आज भन्दै गर्दाखेरि सामान्य प्रधानमन्त्री बालेन शाहको आज जन्मदिन पनि रहेको छ। जन्मदिनको दिन पनि यसरी उहाँको टिमले उहाँको आदेशमा यसरी खटिएको छ र यहीँबाट सुकुम्बासी बस्तीबाटै जहाँ उहाँले मेयर भइकन यो सुकुम्बासी समाधानको लागि ग्रिन काठमाडौँ, हरियाली काठमाडौँ वा हरियाली कान्तिपुरको अभियान जुन उहाँले सुरु गर्नुभएको थियो त्यसलाई फतेह गर्दै गर्दाखेरि उहाँ 36 पुगेर सम्भवतः आज 37 लाग्नुभयो, किनभने आज सम्माननीय प्रधानमन्त्रीको जन्मदिन छ। वीर गोर्खाली अनलाइन टिभी र मनोज सापकोटा र समग्र परिवारले उहाँलाई यहीँबाट सुकुम्बासी बस्तीबाट तपाईँले लिएको मिसन पुरा गर्दै गर्दाखेरि असली सुकुम्बासीहरूलाई न्याय दिनु भन्ने सहितको म शुभकामना व्यक्त गर्न चाहन्छु। शुभ जन्मदिनको लाखौँ लाख शुभकामना प्रधानमन्त्री बालेनज्यू। यहाँ हुकुमवासीहरूलाई वास्तवमा उनीहरूले गरेको यो सरकारी जमिन हडपेको लामो समयदेखि राजनीतिक दलको आवरणमा तपाईँका असली सुकुम्बासीहरूलाई दुःख दिएको र यो समस्या समाधानमा सधैँ बाधा हाल्नेहरूलाई चाहिँ आजैको दिनबाट तपाईँले एउटा अठोट लिनुपर्नेछ र त्यसलाई कानुनीको दायरामा पनि ल्याउनु पर्ने हुनसक्छ र असली सुकुम्बासीहरूलाई न्याय दिलाउनु होला सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू। हेर्न सक्नुहुन्छ यो सुकुम्बासी को बिल्डिङ हो कि हुकुमवासीको बिल्डिङ हो त? नेपाली जनताले यसलाई हेर्नेछन् र आफैले मूल्याङ्कन पनि गर्ने नै छन्। सम्भवतः इतिहासमै पहिलो पटक कुनै पनि सुकुम्बासीले खासै ठुलो ढुङ्गामुढा नगरिकन, रुवाबासी नगरिकन, आन्दोलन नगरिकन शान्तिपूर्ण तवरले सुकुम्बासीले नै जुरुक्कै उठेर बालेन शाहलाई साथ दिएको देखिन्छ। जसरी चुनाव पनि एक प्रकारको शान्तिपूर्ण तवरले बालेन प्रधानमन्त्री बनाउनुकै लागि चुनाव सम्पन्न भयो, बालेन प्रधानमन्त्री हुनुभयो। उहाँको 90 र 91 नम्बरको बुदामा चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर लेखिएको थियो र त्यसै अनुरूप उहाँले यो कदम चाल्नुभएको छ। आज तेस्रो दिन डोजर चलिराख्दाखेरि कहीँ कतै पनि त्यति ठुलो प्रतिरोध र प्रतिवाद भएन। हेकारोस् मेयर भएपछि उहाँले यही अभियान थापाथलीमा चाल्दै गर्दाखेरि बालेन शाह र उनका टिममाथि धेरै ठुलो प्रत्याक्रमण भएको थियो र तत्कालीन तपाईँको त्यो महानगरीय प्रहरी प्रमुख गम्भीर घाइते हुनुभएको थियो, दर्जनौँ प्रहरीहरू घाइते पनि हुनुभएको थियो। हामी पल पलको रिपोर्ट तपाईँहरूमाझ पस्किनेछौँ, साथमा रहनुहोला। जय नेपाल। यहाँ चाहिँ विद्यालय खोलिएको रहेछ, यहाँ पढाइ पनि हुने रहेछ र यो यहाँ चाहिँ एकजना चार पाँचजना चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू टिचरहरू हो भन्ने कुरा पनि भएको छ भने त्यो स्कुल भत्काउने तयारीमा चाहिँ डोजर अगाडि बढेको छ र यो जुन बिल्डिङहरू देखिन्छ सम्भवतः यो त करोडौँ करोड खर्च गरेर बनाएको देखिन्छ होइन त्यो बिल्डिङ। मसँग यहाँ स्थानीय एकजना अग्रज हुनुहुन्छ, के शुभ नाम हजुरको?
म पवन खड्का।
पवनजी। अनिखेरि यो सुकुम्बासी बस्ती, तपाईँ त यहीँको स्थानीय लोकल बासिन्दा, यो सुकुम्बासी बस्तीमा यो जुन बिल्डिङहरू देखिन्छ यो सुकुम्बासी हो कि हुकुमबासीको?
हजुर हो। अब यो कतिपय सुकुम्बासी होलान्, कतिपय हुकुमबासी नै होलान्। अब त्यो चाहिँ पहिचान चाहिँ सब अब राज्यले गर्ला नि, राज्यले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। जुन यो बिल्डिङ छ नि, सुकुम्बासीहरूले यो बिल्डिङमा के देखेर लगानी गरे होला कि सुकुम्बासीको हो कि यो ठुल्ठुलो बिल्डिङहरू? यो त करोड करोड खर्च गरेर बनाएको जस्तो देखिन्छ होइन?
अब यो अब यहाँ सुकुम्बासी पनि पहिला त अब सुकुम्बासी भनेको कति मैले थाहा पाएअनुसार चाहिँ 8-10 घर चाहिँ पहिला एकछिन आएको जस्तो लागेको थियो।
ए पहिला आउँदाखेरि 8-10 घर चाहिँ सुकुम्बासी थिए, ती सुकुम्बासीहरूमाथि पनि पछि आएर हुकुमबासीले कब्जा गरे
सुकुम्बासी एकदम मेन सुकुम्बासी नै त्यो चाहिँ अब सरकारले राज्यले नै गर्ला नि, पहिचान गरेर कति सुकुम्बासी छन् कति हुकुमबासी छन् त्यो त राज्यले गर्ला।
गर्ला।
अब हामीले भन्नुभन्दा पनि राज्यले
राज्यले अहिले जे गरेछ यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ अब राज्यले चाहिँ राम्रै काम गर्न खोजेको जस्तो मलाई लाग्छ,
ए राज्यले अहिले बालेन शाहले जुन कदम चालेको छ नि यो राम्रै गर्न खोजे जस्तो लाग्छ,
त्यो राम्रै गर्न खोजेको जस्तो लाग्छ। आफ्नो सुकुम्बासीहरूलाई आफ्नो स्थानान्तरण गरेर होइन व्यवस्थापन गरेर।
व्यवस्थापन गर्न खोजेको। र यिनीहरूलाई धेरै पटक यहाँ चाहिँ तपाईँको प्रयास गरेको थियो विभिन्न गभर्मेन्ट सरकारहरूले, त्यो बेला चाहिँ कसले प्रोटेक्ट गर्थ्यो? किनभने यहाँ ठुलो मारपिट हुन्थ्यो, दङ्गा हुन्थ्यो, कति यहाँ घाइते पनि भएका छन्, ढुङ्गामुढा भएका छन्। यसपटक शान्तिपूर्ण तवरले जुन यो भयो यसलाई कसरी लिनुभएको छ हिजोको प्रयास र आजको प्रयासमा?
अब हिजोको प्रयासमा चाहिँ एउटा भोट ब्याङ्कको उसमा लिने गरे चाहिँ त्यस्तो प्रयोग गर्थ्यो होइन, यताउति त्यसकै लागि नै प्रयोग गर्ने हो।
यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्थे दलहरूले। यसपटक बालेनले भोट ब्याङ्कको रूपमा होइन कि साँच्चै नै सुकुम्बासीलाई निकास दिन खोजे जस्तो लाग्यो, त्यति विश्वास छ बालेन शाहमाथि।
निकास एकदम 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 निकास चाहिँ अब।
ल त खड्काजी, आज सामान्य प्रधानमन्त्री बालेन शाहको जन्मदिन, के भन्न चाहनुहुन्छ?
ओहो, ह्याप्पी बर्थडे हाम्रो बालेन सरकारलाई।
बालेनलाई जन्मदिनको शुभकामना दिनुहुन्छ?
धेरै धेरै शुभकामना।
ओके, धेरै धेरै धन्यवाद। सुरक्षाकर्मी साथीहरू बोल्न मिल्छ? प्रधानमन्त्रीको आज जन्मदिन छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई शुभकामना, जन्मदिनको अवसरमा शुभकामना।
प्रधानमन्त्री बालेन शाहलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना दिनुहुन्छ। हिजो पनि खटिनु भएको थियो है तपाईँहरू?
हजुर, अब यो अरू बोल्नु हुँदैन हाम्रो।
कुराहरू बोलिरहनु परेन होइन, तस्बिर आफै बोल्छ।
हजुर
उहाँले कुन आधार पाएर यहाँ बनाउनु भयो, कुन कानुनी आधार पाएर यत्रो संरचना बनाउनु भयो, त्यसको जवाब उहाँले नै दिनुपर्छ।
हजुर हजुर हजुर
र यो लिगल भएको भए होइन, उहाँले कानुनी प्रक्रिया पुरा गरेको भए यसरी भत्काउनु पर्ने परिस्थिति हुन्थेन।
हजुर हजुर,
कतिपय कुराको विषयमा बोलिरहनै परेन।
बोलिराख्नु परेन। त्यही त, यो चाहिँ घर अहिले 2 घन्टादेखि 3टा 4वटा डोजरले भत्का भत्काइ छ।
हजुर, तिनवटाले वरिपरिबाट तिनतिरबाट हिर्काइरहेछ। अलिकति कङ्क्रिट सिस्टमको रहेछ, अलिकति बलियो छ
हजुर हजुर, अन्य ठाउँभन्दा यहाँ चाहिँ तपाईँहरूलाई समय बढी लाग्यो।
लाग्यो, अभियसली लाग्यो।
यो अवरोधहरू केही कतै भयो?
त्यस्तो खासै छैन,
खासै छैन। भनेपछि आज अहिले कति बजीसम्म सकिने कुरा छ, के छ अरू?
खासै अवरोध छैन त्यस्तो। सक्ने हाम्रो अब यहाँ 23वटा लगभग मेसिन चलेको छ।
हजुर, 23वटा डोजर चलाएको छ मेसिन।
हजुर, त्यो चलेको छ। त्यो मेसिनले अब अधिकतम छिटोभन्दा छिटो सक्ने प्रयासमा हामी छौँ।
हजुर,
त्यो प्राविधिक कुरो कति टाइम लाग्छ हेर्दै जाउँ, हेर्दै जाउँ।
हेर्दै जाउँ। आज तपाईँको अब पूर्व मेयरै भनौँ होइन, सामान्य प्रधानमन्त्री बालेन शाहको जन्मदिन रहेछ, केही सन्देश दिन चाहनुहुन्छ?
होइन, शुभकामना छ उहाँलाई, उत्तरोत्तर प्रगतिको पनि शुभकामना।
हजुर
हाम्रो पूर्व प्रमुख हो, वर्तमान देशको सम्माननीय व्यक्ति हो, सम्माननीय प्रधानमन्त्रीज्यू हो।
हजुर,
उहाँको कार्यकालको सफल कार्यकालको शुभकामना मैले यसपटक पहिला पनि दिइसकेको छु, फेरि पनि यहाँको च्यानल मार्फत दिन चाहन्छु,
प्रधानमन्त्रीलाई उहाँको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिन चाहनुहुन्छ। देश र जनता पक्षमा काम गर्नुपर्छ।
शुभकामना पनि दिन चाहन्छु।
अनि जस्तै यहाँ तपाईँहरूले आजसम्म कतिजना सुकुम्बासीलाई फाइन्ड आउट गरेर व्यवस्थापन गर्नुभयो?
गर्नुपर्छ। अब
3 दिन भयो तपाईँहरूले गरेको।
वास्तविक यस्तो छ, हेर्नुहोस्, 327 जना हिजो दर्ता गर्नुभएको थियो। दशरथ रङ्गशालामा हामीले स्क्रिनिङ गरिरहेछौँ। त्यहाँ सङ्घ सरकारको पनि प्रतिनिधि हुनुहुन्छ, हाम्रो पनि स्थानीय सरकारको पनि प्रतिनिधि हुनुहुन्छ। अब 365, 370जना हिजो त्यहाँ दर्ता हुनुभएको छ। त्यो मध्येमा 65 जना मात्रै सेल्टरमा जानुभएको छ, बाँकी आफ्नो गन्तव्यमै जानुभएको छ। अधिकांश जो पनि हाम्रो सेल्टरमा आउनु भएको छ, जो सङ्घ सरकारले तोकेको गेस्ट हाउसमा जानुभएको छ, उहाँहरू पनि प्रायः होमलेस हुनुहुन्न। उहाँहरूको कतै न कतै गन्तव्य छ, त्यो आफ्नो जाने समयको उहाँहरू पर्खाइमा हुनुहुन्छ, सामानहरू कसरी लैजाने भन्ने उहाँहरू तयारीमा हुनुहुन्छ।
तयारीमा हुनुहुन्छ। भने त्यो असली सुकुम्बासीहरू कति सङ्ख्यामा रहेछन्? तपाईँहरूले अहिलेसम्म जुन डाटा सङ्कलन गरिराख्नु भएको छ, जस्तै रङ्गशालामा पनि हामी त्यहाँ पनि पुगेका थियौँ। महानगर प्रहरी र नेपाल प्रहरी निकै नै गहन रूपले खटिएर पत्ता लगाउने प्रयासहरू पनि भइरहेको छ। केही डाटाहरू सङ्कलन भएको छ यस विषयमा तपाईँहरूको?
हामी कहाँ सम्पर्कमा आउनेको डाटा हामीसँग हो, सम्पर्कमा नआउनेको त कुरै भएन। 370 जना हिजो त्यहाँ दर्ता गर्नु आउनुभएको हो, त्यसमध्येमा 65 जना सेल्टरमा जानुभयो। अरू
तर कतिलाई चाहिँ थाहा रहेनछ सर, यो सुकुम्बासी बस्तीमा कतिजना केही पनि नभएका सर्वहारा वर्ग नै रहेछन्, तर उनीहरूलाई थाहा रहेनछ। अनि टोली त खटाउनु पऱ्यो नि, घर त भत्कियो अनि
त्यही त, अब त्यो हामी सहजीकरण गर्ने प्रयास गर्दैछौँ। त्यसको अब वास्तविक होमलेस कति हो भन्ने कुरो सङ्घ सरकारले पनि डाटा लिइराख्नु भएको छ, त्यसको तयारी पनि भइरहेको छ। ठ्याक्कै यति हो भन्ने डाटा अहिले कसैसँग पनि छैन। यहाँ अब अव्यवस्थित रूपमा कसैको सम्पर्क बिना, कसैको दर्ता बिना यसरी बसेको कारणले गर्दाखेरि ठ्याक्कै सङ्ख्या छैन।
सङ्ख्या छैन भने त अब यो भत्केपछि अब के हुन्छ, कहिलेबाट यसको जे मिसन छ त्यो काम सुरु हुन्छ भन्ने लागेको छ तपाईँ?
हामीले अहिले भत्केको ठाउँमा देखेको ठाउँ भनेको यो खोला हो, यो खोलाको क्षेत्र हो। खोलाले बहाव परिवर्तन गरेर काठमाडौँपट्टि गएको हुनाले त्यो खोलालाई फेरि अहिले हामीले भत्काइरहेको ठाउँमा हामी स्थानान्तरण गराउँछौँ।
ए, खोला नै यता सारिन्छ?
खोला यता सार्ने, उता व्यक्तिको जग्गा उता व्यक्तिलाई दिने, त्यसरी मनोहरा जग्गा एकीकरण आयोजना काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमीको यो संयुक्त पहलमा यो काम भइरहेको छ।
भइरहेको छ। हुन्छ सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकले हेर्न सक्नुहुन्छ यो घर जुन छ, यो घर तपाईँको फेरि अर्को डोजर आइपुगेको छ। यता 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 मैले देखाउन चाहेँ, फेरि अर्को डोजर पनि आइपुगेको छ। यो 2 घन्टाभन्दा बढी लागिसक्यो। पछाडिबाट एउटा डोजर यो भर्खर आएको छ भने 23वटा डोजर चाहिँ आज 12 बजीसम्म यो सकाउनको लागि 23वटा डोजर चाहिँ यहाँ खटाइएको रहेछ। हिजो र आजको तपाईँको सङ्ख्यामा डोजर अलिक बढी खटाइएको छ र आजै यसलाई 12-1 बजेसम्म सकाउने चाहिँ तयारीमा चाहिँ महानगर प्रहरी प्रमुखले आफ्नो भनाइ राख्नुभएको छ। प्रहरी मेरो साथीको ज्वलन्त उदाहरण यहाँ देखिएको छ।
यहाँ तपाईँको सामान ओसार पसार गर्न नसकेका, मेन पावर नभएकाहरूलाई यहाँ तपाईँको सयौँको सङ्ख्यामा प्रहरी साथीहरूले तपाईँको हेर्न सक्नुहुन्छ, एकदमै ठुला ठुला दुईजनाले पनि बोक्न नसक्ने भारीहरू बोकेर चाहिँ तपाईँको यहाँका यो भत्किने लागेका घरका बासिन्दाहरू, सुकुम्बासीहरूलाई चाहिँ यसरी सहयोग गरेको देखिन्छ। यता हेर्न सक्नुहुन्छ, यसरी यो कति ठुलो ठुलो दराजहरू पनि यहाँ आइरहेको छ। आज यहाँ यदि नेपाल प्रहरीलाई तपाईँको अधिकार दिएको खण्डमा, असली शासकहरू आएको खण्डमा नेपाल प्रहरी कति ठुलो नेपाली जनतासँग हातेमालो गर्न सक्नुहुन्छ भन्ने कुरो ज्वलन्त उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ। यो तपाईँको दुईजनाले बोक्नै गाह्रो फ्रिजहरू जस्तो सामानहरू यसरी बोकेर नेपाल प्रहरीले चाहिँ हातेमालो गरिरहेको अवस्था। सरकारको आदेश छ, पालना गर्नुपर्नेछ। सुकुम्बासीलाई तपाईँको जरोदेखि उखालेर फाल्ने प्रधानमन्त्री बालेन शाहले प्रतिबद्धता जाहेर गर्नुभएको छ। असली सुकुम्बासीहरूको लागि न्यायको लागि तपाईँको उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र सबैभन्दा ठुलो कुरो त के छ भने यसपटकको यति ठुलो यो एउटा मिसन भनौँ न, सबै काठमाडौँमा जुन जुन सबैभन्दा ठुलो विवादित सुकुम्बासी बस्तीहरू थिए, ती सबै सुकुम्बासी बस्तीहरूमा चाहिँ असली सुकुम्बासीहरूले नै प्रधानमन्त्री बालेन शाहको यो कदमलाई साथ दिएको देखिन्छ। शान्तिपूर्ण तवरले न एउटा ढुङ्गा हानियो, न तोडफोड भयो, न गाली गलोच भयो। हेर्न सक्नुहुन्छ यसरी पोका पोका सबै स्वयं तपाईँको नेपाल प्रहरीका साथीहरू आफै बसेर सहयोग गरिरहेको देखिएछ। यो हेर्दाखेरि पनि चाहिँ एउटा एकदमै कारुणिक दृश्य र प्रहरी मेरो साथीको ज्वलन्त उदाहरणको रूपमा यहाँ देख्न सकिन्छ।
को आएर बस्यो बुवा यहाँ?
ती द्वन्द्वकालमा पिँढी माओवादीको पालामा 57-58मा आएर बसेका छन्।
हजुर हजुर। त्योभन्दा पहिला चाहिँ यहाँ घर थिएनन्,
थिएन जग्गा, हामीले जग्गा कमाइरहेको थियो, खेत धान रोपिरहेको थियो, धान रोप्ने खेत।
धान रोप्ने खेत थियो यहाँ। अहिले जुन यो भत्काइरहेको छ नि बुवा, यसलाई के भन्नुहुन्छ? भत्काउनु ठिक थियो कि गलत थियो?
यो भत्काउनु त अब यहाँ त्यो धेरै सुकुम्बासी थिए होइन, सुकुम्बासी भनेर त 12-13 घर मात्रै हो।
हजुर हजुर। जम्मा 12-13 घर, बाँकी सबै हुकुमबासी।
सबै सुकुम्बासी, जति चाहियो जति पैसा निकाल्ने। उहाँ ठुलो घर बनाएको छ, 80 लाख, 80 लाख लाएर बनाएको, पलानीले यहाँ बना भनेर दिएको छ, 80 लाख लाएर बनाएको।
अँ
त्यो जग्गा अन्त गएर किनेर उ गरे भए त हुन्थ्यो नि।
हो नि,
80 लाख लगाएर घर बनाए, अब अहिले भत्क्यो अस्ति हिजो।
सुकुम्बासीमा घर बनायो। 80 लाखको घर,
80 लाख लगाएर।
त्यस्तालाई सुकुम्बासी भन्न मिल्यो त?
त्यही त जग्गा चारन जग्गा किनेर मात्रै छाप्रो हाल्यो भने त हुन्थ्यो नि 20 लाखको दरले। यस्ता यस्ता छन् बुद्धिजीवी।
हो नि।
यहाँ त्यो अस्ति मात्रै 13 लाख किन्ने मान्छे नि छन्।
तला चार तला घर जुन यहाँ पनि भत्केको छ, केही टहराहरू पनि भत्केछन्। यो सुकुम्बासी कि हुकुमबासी हो यो ठुल्ठुला बिल्डिङहरू?
यो हुकुमबासी हजुर, यो हुकुमबासी सुकुम्बासी गयो त भने त्यसलाई यहाँ छाब्रो हालेर बसिहाल्छ नि।
ए हुकुमबासीको घर हो यो।
यो हुकुमबासी हो। यो घर भाडा बनाउँदै भाडामा दिँदै गरेको छ, हुकुमबासी त हो नि यो।
ए घर बनाउँदै भाडामा दिँदै गराएर रहेछ। ऊ त्यो घर जुन डोजर लगाइरहेछ नि,
यो घर यो यो मिसिन लगाइरहेको यो घर भाडामा दिएको छ ल सबै।
ए मिसिन लगाइरहेको घर भाडामा दिएर रहेछ।
हजुर,
त्यो त हलदारको घर अरे, तल तिनवटा सटर रहेछ त्यहाँ।
त्यो चाहिँ मलाई थाहा भएन। हजुर हजुर रहेछ, बलियो रहेछ हजुर।
अनि सुकुम्बासीले घर भाडामा लाउँछन् त,
यो हुकुमबासीले लायो नि, सुकुम्बासीले त कहाँ भने होला, म खान पाएको होइन, कोही गरिब बसेका हुन्छन्, गरिब बसेको ठाउँमा धनी आएर घर बनाएर किनभने भाडामा दिए हो कि यो भाडामा दिए हो यो।
भाडामा दिया हो।
यस्तो पनि
भनेपछि सुकुम्बासीको नाममा पनि धनीहरू आएर, दलका नेता कार्यकर्ता आएर, हुकुमबासी आएर त्यहाँ पनि गरिबलाई गरिबै बनाएर उनीहरूले कब्जा गरेर भाडामा लगाए, उनीहरूले नै कमाए।
970 धुरी घर भनेदेखि तपाईँको 970 धुरीमा मान्छे आएर कति बस्यो होला, कति दुर्गन्ध भयो होला, कति क्षति भयो होला, यहाँ कतिलाई असर पऱ्यो होला यहाँ।
भनेपछि बालेन सरकारले जे गरे
होइन, ठिक गर्नुभयो उहाँले, राम्रो गर्नुभयो।
राम्रो गर्नुभयो। अब।